अमेरिकाको न्युयोर्कमा बसेर संसारभरिका दुखी पीडित नेपालीहरूलाई सेवा पुर्याउँदै आएका तिनै समाजसेवी जसले आफ्नो गोजीमा एक पैसा नराखी सबै टकटक्याएर समाजको लागि खन्याए, आज उनको गोजीबाट भगवानले आफ्नो अति मन परेको सन्तान निकालेर लगिदिए।
नमस्ते सम्पूर्णमा, म हेम थापा।
भगवान पनि कति निर्दयी छन्, कसरी यो पीडालाई हामी व्यक्त गर्न सक्छौँ? म पनि यो समाचार भन्न पनि मलाई गाह्रो भइरहेको छ। दुई लाइनको पोस्ट फेसबुकमा पोस्ट हाल्दा पनि हात काम्ने अवस्था थियो। न्युयोर्कमा बस्नुहुने हेम थापा र माया थापा उहाँहरूलाई आज पर्न गएको वज्रपात, उहाँको सन्तान जो अमेरिकाको सैनिकमा सेनामा अत्यन्तै प्राउड सैनिक अफिसरको रूपमा हालसालै बढुवा भएर राम्ररी कमान्डमा काम गरिरहनु भएको, शत्रुको गोली लागेर उहाँको घटनास्थलमै निधन भएको छ। र हेम थापाजी र माया थापा भाउजूमाथि जुन पर्न गएको छ वज्रपात, त्यसमा हामी पनि साथमा छौँ र हार्दिक प्रे गर्न चाहन्छौँ बाबुको आत्माले शान्ति पाओस्, स्वर्गमा बास रहोस्। अमेरिकाको लागि एउटा अत्यन्तै ठुलो त्याग शहीद बनेर जानुभएको छ र अब शहीदहरूको कहिले पनि मृत्यु हुँदैन, उनीहरू सदा बाँचेका हुन्छन् भनेर हामी भन्छौँ। र बाबु पनि सधैँको लागि, हामी त बरु मरेर जान्छौँ, हाम्रो नाम कसैले लिँदैन, तर उहाँको नाम अमेरिकामा चिर दर शान्त के अरे सन्तान सन्ततिहरूले पनि पछि गाउनेछन्, उहाँको नाम लिनेछन्, चिरकालसम्म उहाँ चाहिँ अमर रहनुहुनेछ। यही ढाडस र सान्त्वना हेमजी र भाउजू माया भाउजूलाई दिन चाहन्छु। अब घटनाक्रम चाहिँ हिजो भएको भन्ने कुरा छ होइन। यो जुलाई 1 तारिकमा चाहिँ यो घटना बुधबारको दिनमा भएको। सैनिक फिल्ड, अब त्यो युद्ध ब्याटल फिल्ड चाहिँ बाहिर पक्कै पनि ओभरसिज नै भइहाल्यो होइन। र अब अमेरिकी सैनिकको आफ्नो सिक्रेसी हुन्छ, आफ्नो चाहिँ यहाँको सरकारको प्रोसेसहरू हुन्छ, डिपार्टमेन्ट अफ वारको होइन। त्यसले गर्दा त्यो प्रोसेसबाट सूचना नआइकन हामीले यो ठाउँमा यसरी भन्न मिल्दैन र परिवारजनले पनि त्यो हाल्न सकिरहनु भएको छैन। र हेम सरले एउटा अत्यन्त भावुक स्ट्याटस चाहिँ हाल्नुभएको थियो, तर त्यो स्ट्याटसमा उहाँले कुरो खुलाएर भन्नुभएको थिएन। त्यसले गर्दा मानिसहरू धेरैमा कन्फ्युजन पनि थियो। र उहाँले हिजो त्यो पोस्ट हाल्नु हुँदाखेरि पनि उहाँलाई धेरैतिरबाट दुःख दिइरहेका थिए मानिसहरूले पनि, समाजले, सत्ताले, हरेक हरेक कुराहरूले होइन। त्यसो हुँदाखेरि उहाँले अरू नै कुनै पो विषयको चिन्ता व्यक्त गर्नुभएको हो कि भन्ने जस्तो पनि परेको थियो। मैले पनि फेसबुकमा उहाँको पोस्ट हेरेर मैले त्यहाँ सान्त्वनाको उस चाहिँ रियाक्ट गरेको थिएँ, तर सन्तानप्रति लक्ष्य थियो भन्ने कुरा थाहा थिएन। तर बिस्तारै यो कुरा सबै छ्याङ्ग भयो र अहिले उहाँहरू व्यस्त पनि हुनुहुन्छ र अब यो के गर्ने कसो गर्ने एउटा चिन्ता र शोकको अवस्था छ। त्यसकारण यो अवस्थामा हामीले धेरै उहाँलाई फोन गर्ने, करकर गर्ने त्यो पनि नगरिदिउँ र बाबुको आत्माले शान्ति पाओस्। अब अरू कुरा सबै क्लियर हुँदै जानेछ र हामी फेरि पनि अपडेट यहाँहरूलाई ल्याउने नै छौँ। र हेम सर धैर्य गर्नुहोला है। भगवान्ले एक हातले झिकेर लगे पनि अर्को हातले केही गर्न सक्छन्। हामी सबै कुरा चिन्तामा मात्र नडुबौँ, अब अलिकति साहसको साथमा पनि हजुरले बस्नुपर्ने हुन्छ। त्यसो त संसारभरि धेरै सन्तानहरू तपाईँले जन्माइसक्नु भएको छ, धेरै सन्तान पाइसक्नु भएको छ, पाउनु भएको छ। तपाईँले जतिलाई दान गर्नुभएको छ, जति तपाईँले सेवा पुर्याउनु भएको छ, त्यो चान्चुने कुरा छैन। न्युयोर्कका हेम थापा र माया थापाले संसारमा कति धेरै मान्छेहरू कमाउनु भएको रहेछ भन्ने कुरा अहिले थाहा हुन्छ हामीलाई। उहाँका कान्छा छोरा सुनिल थापा अमेरिकी सेनामा काम गर्दा गर्दै एउटा दुर्घटनामा पर्नु भएर उहाँको निधन भएको छ। उहाँले शहादत प्राप्त गर्नुभएको छ। यो दुःखको घडीमा संसारभरिबाट विभिन्न सञ्जालहरूको माध्यमबाट होस् या कन्ट्याक्ट गरेर होस्, एक अर्का साथी साथी बिचमा कुरा गरेर होस्, उहाँको बारेमा उहाँलाई लिएर उहाँलाई परेको दुःख सेयर गर्न सारा मानिसहरू लामबद्ध भएर अहिले लागिरहेका छन्। नेपालको ताप्लेजुङबाट काठमाडौँ हुँदै एउटा आफ्नो जीवन अगाडि बढाउनुभएका हेम थापा वास्तवमा नेपालको माओवादी द्वन्द्वकालका अत्यन्त पीडित मध्येका एकजना हुनुहुन्छ। माओवादीकै कारणले भाग्नुभएको थियो। इजरायलतिर हुँदै उहाँ चाहिँ विभिन्न विदेशतिर घुम्दै अमेरिका आइपुगेर न्युयोर्कमा सेटल हुनुभएको थियो। न्युयोर्कमा माओवादीकै कारणबाट असाइलमबाट भएर साधारण काम, उबर चलाउने काम गर्नु भएर उबर ड्राइभर जस्तो काम गरेर नेपालमा 24 करोडभन्दा बढीको सहयोग दान सहयोग उहाँले, निशर्त सहयोग उहाँले र माया थापा दुवैजनाले गरिसक्नु भएको छ। अब कान्छो छोरा, काखको छोरा, एकदम प्यारो छोरा, 24-25 वर्षको मात्रै, एउटा प्रेम लाइफमा पनि जाँदै गरेको, जीवनमा अब लाउँ लाउँ खाउँ खाउँ हुँदै गरेको र अमेरिकामा एउटा उन्नत ठुलो वरिष्ठ सैनिक अफिसर भएर कमान्ड लिएको हेर्ने ती उहाँका दुईटा आँखा एकदम तयार भएर बसेको अवस्थामा छोरा यसरी फ्याट्टै दुर्घटना परिदिँदा र फेरि भ्याकेसनमा 1-2 हप्ता अस्ति आएर परिवारसँग घुमफिर गरेर यताउता गरेको त्यो सबै झझल्को परिवारमा छ र पनि र यो यति चाँडै ऊ फर्केर जाने बित्तिकै यो दुर्घटना हुँदा चाहिँ यो भएको छ। अब यो घटना बाहिर चाहिँ ब्याटल फिल्डतिर हो कि भन्ने पनि पहिला आशंका गरिएको थियो, तर सम्भवतः यो घटना अमेरिकाभित्रकै सैनिक ब्यारेक क्याम्प अथवा ट्रेनिङ सेन्टरहरूमा भएको भन्ने पनि कुरा छ होइन। र त्यहाँ चाहिँ तालिम ट्रेनिङको क्रममा दुर्घटनावश अर्को साथीले गोली चलाइदिएको पनि हुनसक्छ, या चाहिँ आफ्नै हतियारहरू कतैबाट पड्केर उहाँको चाहिँ दिमाग कन्चडमा लागेको भन्ने कुरा पनि छ। अब सारा आधिकारिक पुष्टिहरू भने यहाँको सैनिकले गरिसकेको छैन र सैनिकले त्यो शव पनि परिवारलाई दिइसकेको छैन। त्यसले गर्दाखेरि अहिले चाहिँ अब हेम थापा, माया थापा, त्यसै गरी अहिले जो बित्नुभयो कान्छा छोरा सुनिल थापा, उहाँका जेठा दाजु पनि हुनुहुन्छ सुशील थापा, त्यसै गरी उहाँको दिदी पनि हुनुहुन्छ तुलसा थापा। र तुलसा र सुशील भने अमेरिकामा डक्टर छन्। र यो सम्पूर्ण सिङ्गो परिवारमा अहिले ठुलो दुःख सङ्कट छाएको छ र परिवार सदस्यहरू यहाँको सैनिक अफिसरहरूसँग, सैनिक अफिससँग कन्ट्याक्टमा हुनुहुन्छ र सैनिक अफिस इभन अब राष्ट्रपति कार्यालय जति जहाँ जहाँ ठाउँहरू छ होइन, अमेरिकाको सैनिक कमान्डहरू सबै ठाउँबाट उहाँहरूलाई पत्राचार भएको छ। अब उपयुक्त समय भएपछि यो सम्पूर्ण तथ्य सामग्री सबै बाहिर आउनेछ। अब हेम सर र माया भाउजूको आफ्नो प्राइभेसी र जो बित्नुभयो बाबु उहाँको पनि प्राइभेसीको लागि हामी सम्पूर्ण कुराहरू बाहिर रिभिल गर्न अहिले सक्दैनौँ। अब उहाँ बाबुको चाहिँ सुनिल बाबुको आत्माले शान्ति पाओस्, उहाँको स्वर्गमा बास रहोस्, उहाँ सदैव अमेरिकामा अजर अमर शहीदको रूपमा रहनुहोस्, हामी यो कामना गरौँ। र यो शोकलाई समस्त जति पनि हेम थापा, माया थापाका शुभेच्छुकहरू संसारभरि हुनुहुन्छ सबैले एउटा शक्तिको रूपमा लिउँ भन्न चाहन्छु। अरू थप अपडेट फेरि पनि पछि यहाँलाई गर्दै गरौँला।